चौतारीमा बसेर चाहिँ चिया खाएर कुरा काट्थे भन्थे होइन।
एक दिन हाम्रो यो ग्रुपलाई
1 2 3। एकछिन पोज दिनुहोस्, म भिडियोबाटै एडिट गर्छु। ओहो ल हेर मोमोको बिजत। हेलो, जय मसीह एन्ड नमस्ते साथीहरू, फेरि पनि तपाईँहरूलाई मेरो ब्लगमा स्वागत छ। अनि आशा छ तपाईँहरू एकदमै असल हुनुहुन्छ, म पनि एकदमै असल छु। आज सन्डेको दिन, आज हामी फुटबल खेल्न जान्छौँ। साथीहरू अलरेडी फुटबल ग्राउन्डमा आइसक्नु भएको छ। म भने चाहिँ यहाँ ब्लग बनाउनमा यहाँ बिजी भइरहेको छु। अब हामी रेडी हुन्छौँ अनि फटाफट फुटबल ग्राउन्डमा जान्छौँ र आज हामी चाहिँ साइकलमा फुटबल ग्राउन्डमा जान्छौँ है त। अस्ट्रेलियामा चाहिँ जाडो छ अनि त्यही भएर म चाहिँ टोपी लाउँछु मजाले, किनभने विदाउट टोपी सकिँदैन। अनि यो चाहिँ मेरो क्यामेरा होल्डिङ गर्नको लागि अहिले साइक्लिङ गर्दाखेरि, अनि हेलमेट पनि लाउनु आवश्यक छ सेफ्टीको लागि पनि। अनि यहाँको रुल पनि हो हेलमेट लगाउनु, यदि पुलिसले भेट्यो भने समात्छ। अहिलेसम्म समातेको छैन तर पनि। एनिवेज, अनि नेक्स्ट भनेको एउटा चाबी लिएर हिँड्नु पऱ्यो। साथीहरू, यो चाहिँ मेरो फुटबल सुज हो, हेर्नुहोस् त फोहोरै फोहोर भएको। एनिवेज गाइज, यो चाहिँ मेरो साइकल। अब यसमा चाहिँ म लाग्नेछु अब फुटबल खेल्नतिर। साइकल लिएर जाँदैछौँ। साइकल साइकल कुरो हावा छैन क्या हो। चौर चाहिँ यही हो। हो यो हामी चाहिँ चौर आइपुगिसकेका छौँ। हाम्रो चर्चको साथीहरू मात्र भनेर त होइन रहेछ। साथीहरू यहाँ हुनुहुन्छ। जय मसीह, जय मसीह सबैजनालाई। भ्लगिङ हुँदैछ यहाँ।
सब्सक्राइब टु सुभाष ब्रोको भ्लगमा। सुभाष के छ है समथिङ?
सुभाष केसी ए खत्री छ।
मैले पनि सब्सक्राइब गरेको जस्तो लाग्यो।
लास्ट टाइम फुटबलबाट होला। केटाहरूले चाहिँ चियाबाजी गेम खेल्दैछन् यहाँ, अनि म चाहिँ खेलिरहेको छैन। अहिले चाहिँ म भिडियो खिच्नको लागि भनेर चाहिँ बाहिर बसिरहेको छु। अनि एउटा ब्रदर, आनन्द ब्रदर आउँदै हुनुहुन्छ, अनि उहाँ आइसकेपछि मात्रै म पनि त्यो गेममा इन्क्लुड भएर खेल्छु।
साथीहरू, मेरो फुटबलको सम्पूर्ण फुल भिडियो लेन्थ चाहिँ तपाईहरूले अर्को मेरो ब्लगमा भेट्न सक्नुहुन्छ। यसमा राख्यो भने चाहिँ यो भिडियो चाहिँ धेरै लामो हुने भएको कारणले गर्दाखेरि चाहिँ मैले यसलाई छुट्याएर अर्को एउटा छुट्टै फुटबलको मात्रै तपाईँहरूलाई पोस्ट गरिदिएको छु। अनि यहाँ चाहिँ केही झलकहरू मात्रै छ। तपाईँहरूले चाहिँ फुल भिडियो हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ अनि तल दिएको डिस्क्रिप्सनमा गएर लिङ्कमा गएर अनि तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ है त।
पहिलो गोल कसले हानेको? साहिलले हाने। अँ त्यही त भन्दैछु त, आज म्यान अफ the match उहाँलाई दिनुपर्ने स्थिति छ। अब चाहिँ म पनि यसो गेममा छिर्दैछु होइन, 9 नम्बरको लुगा लगाएर हाम्रो अर्को टिमबाट।
अनि अब चाहिँ म आफै खेल्न लागेको भएर चाहिँ मैले भिडियो खिच्दिनँ। अनि लास्टमा एकैचोटि गेम कस्तो भई जित्छ के भएपछि अनि मात्रै म भन्छु है त। गाइज, गेम चाहिँ सिद्धिसकेको छ। अनि जित्ने चाहिँ हाम्रो जेम्स ब्रदर, साहिल ब्रदरको टिमबाट छ। अनि हाम्रो साहिल ब्रदरले चाहिँ 2 गोल हानेर अनि गेम जित्नु भएको छ। केटाहरूको फुर्ती नै छुट्टै छ यहाँ। गाइजहरू सब निक्लिसकेका छन्। हामीले हारेको भएर चाहिँ हामी चिया खुवाउनलाई मसनमा को नेपाली पसल जाँदैछौँ। के गर्नु, हारेपछि खुवाउन त पऱ्यो केटाहरूलाई फेरि। अनि यहाँ अगाडिपट्टिको चाहिँ साहिलको गाडी छ, उहाँको चाहिँ एकदम ठ्याक्कै चिनिन्छ, किन भन्दाखेरि उहाँको चाहिँ गाडीको माथिपट्टि भर्याङहरू यताउति दायाँ बायाँ छ, त्यही भएर। मसन आइपुग्यो है। यहाँनिर चाहिँ मसन पसलहरू छ है।
आज त पार्किङ राख्दै रहेछ त हाम्रो चिया खाने ठाउँमा।
हाम्रो साथीहरू चाहिँ यहाँ अलि भ्याउँदैन होला, भ्याउँछ?
हो का।
ए उ त्यहाँ ऐना रहेछ नि त, ऐनामा हेऱ्यो भने हुने रहेछ। चिया बोकिसक्नु भएको छ उहाँले। ल उहाँ चाहिँ म्यान अफ the match, उहाँलाई चाहिँ स्पेसल सुगर सहितको ट्याक्क मिलाएर दिनुपर्छ।
ए सुगर त्यसमा?
आमामा कति हेल्थ कन्सियस भएको हो। मैले चाहिँ हारे भए पनि यसमा चाहिँ चिया खाँदैछु है।
जस्तो हेल्थ कन्सियस यहाँ कोही छैन।
सुगर is poisonous
है। तर चियामा त सुगर त अब
खाएन भने पोइजन। तितो चिया खाएर मरिरहेको।
तर यो त अलरेडी गुलियो छ हौ।
गुलियो हुन्छ।
अनि गाइस
जसले राखेको छैन होइन?
जसरी नि मर्न त मरिहालिन्छ नि है, तेरिका के भन्यो होला। साहिल ब्रदर, साहिल ब्रदर, जसरी नि मर्न त मर्ने नै हो क्या, ढिलो चाँडोको कुरा मात्रै हो।
ढिलो चाँडो हो, तर अब मर्ने भनेर त्यो के भन्छ, अनहेल्दी लाइफ
चिनीको स्वादै नलिकन मर्ने हो क्या।
आमामामा, तपाईँ यस्तो त हुनुहुन्थेन।
कोसेर बस्नु न, स्ट्याक गरेर अलिकति।
नेपालमा चौतारीमा बसेर चाहिँ चिया खाएर कुरा काट्थे भन्थे होइन?
एक दिन हाम्रो यो ग्रुपलाई म उस दिन्छु एउटा सजेसन। तिमीले एक दिन टक्क एउटा यसो डाँडातिर गएर त्यो एउटा भिडियो छ नि त युट्युबमा, त्यो बतासले उडाइ लगेछ भन्ने हो क्या, त्यो केटाहरू ग्रुप बसेर नाच्दै गाउँछ नि, त्यस्तो एउटा भिडियो बनाऊ है, रिक्रिएट गर है एउटा।
उडाउनेमा चाहिँ त्यो डान्स गर्न चाहिँ भ्लगरलाई राख्नुपर्छ। जसले खिच्छ
ढुङ्गाहरूमा बसेर गाउँछ। ढुङ्गाहरूमा बसेर एक दिन सन्डे अलि बिहान अब अलि मजाले
लोकेसन थाहा हुनु पऱ्यो नि त, लोकेसन।
भिडियो बनाऊ कि एउटा।
1 2 3 एकछिन पोज दिनुहोस्, म भिडियोबाटै एडिट गर्छु ल। भयो।
म त त्यो रिमोट छ कि कहाँ यहाँ 1 2 3
ए अझ म त साउन्डले नि होला भनेको, अझ 1 2 3।
अझै म फ्ल्यास आउँछु कि कुरेर बसिरहेको।
Gideon International in Australia national office रहेछ यहाँ चाहिँ, जुन हामीले न्यू टेस्टामेन्ट पढ्छौँ त्यहाँ, त्यो चाहिँ सबै यहाँबाट जाने रहेछ है।
10 बजीसम्म।
त्यो गर्ने हो भने जेसबाट तपाईँहरूले होइन
केटाहरूको चिया गफ सुरु भइरहेछ, कन्टिन्युटी छ। गाइज चिया चाहिँ सिद्धिसक्यो, केटाहरूको चिया गफ सिद्धिएको छैन, केटाहरू गफ गर्दैछन्। अब हामी एकछिनमा घर जान्छौँ है त। साथीहरू अहिले चाहिँ म आलु छोड्दैछु अब तरकारी पकाउनको लागि। अनि किनभने मिका चाहिँ अलरेडी काममा गइसकेको छ र बिहान फुटबल खेलेर आएर हामी फेरि चिया खान गयौँ। अनि त्यसपछि साथीहरू आफआफ्नो घरतिर जानुभयो। अनि म चाहिँ अब घरमा तरकारी त पकाउनु पऱ्यो, बुढी काममा गएपछि होइन। अनि म चाहिँ अब तरकारी पकाउनतिर तर्खर लागिरहेको छु। अब मैले आलु काटिसकेको छु।
साथीहरू, विशेष तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। जो जतिले पनि मेरो ब्लग हेरिरहनु भएको छ उहाँहरूलाई धेरै धन्यवाद। अनि यो चाहिँ मेरो लागि चाहिँ पहिलो प्रयास हो है, डेली ब्लग गर्नु भनेको पहिलो प्रयास। अनिखेर मैले फर्स्ट भिडियो हालेको थिएँ, अनि त्यो फर्स्ट भिडियो चाहिँ त्यति धेरै भ्युज नआए पनि अनिखेर कमेन्ट गरेर चाहिँ मलाई साथ दिनुभएको छ। अनिखेर फर्स्ट कमेन्ट गर्नुहुने हाम्रो विमल ब्रदरलाई एकदम धेरै धेरै धन्यवाद। उहाँले चाहिँ दामी दामी भनेर पठाउनु भएको थियो। अनिखेर हाम्रो ब्रदर, उहाँलाई चाहिँ मैले असल राम्रोसँग चिन्छु, अनि उहाँले चाहिँ मलाई फर्स्ट कमेन्ट गर्नुभएको थियो। अनि त्यसै गरेर हाम्रो लागि चाहिँ नयाँ सब्सक्राइबर पनि आउनुभएको छ, अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको नाम चाहिँ डोमराज तामाङ हो है। अनि उहाँले चाहिँ आज बिहान उठ्ने बित्तिकै अनिखेर मैले चाहिँ मेरो युट्युबको नोटिफिकेसनमा चाहिँ अनि यो कमेन्ट भेटाएको थिएँ। अनिखेर म चाहिँ एकदमै धेरै इन्करेज भएर चाहिँ फेरि अर्को दिनको लागि चाहिँ ब्लग बनाउनलाई चाहिँ अनि आजको लागि चाहिँ ब्लग बनाउनलाई चाहिँ मलाई एकदम इन्करेज भयो है। अनिखेर डोमराज तामाङज्यू, तपाईँलाई धेरै धन्यवाद। तपाईँले जहाँबाट हेरिरहनु भएको भए पनि एकदमै मलाई चाहिँ तपाईँले गर्दाखेरि चाहिँ इन्करेज भयो र भिडियो बनाउनलाई एकदमै उत्साह मिलेको छ। अनि उहाँले चाहिँ सो अमेजिङ ब्लग भनेर चाहिँ उहाँले राख्नु भएको छ। अनिखेर उहाँको यस कमेन्टलाई चाहिँ होइन मैले पिन पनि गरेँ, किनभने I feel so blessed and so encouraged है उहाँको यो कमेन्टले गर्दाखेरि। अनि thank you so much भन्न चाहन्छु डोमराजजी तपाईँको यो कमेन्टको लागि। हुन्छ, अब चाहिँ हामी ब्लगलाई कन्टिन्यू गर्नेछौँ है त। अहिले चाहिँ म राजमा पकाउन गइरहेको छु, राजमा र आलु होइन। साथीहरू, खाना मैले बसालिदिइसकेको छु अनि हाम्रो राजमा पनि 2 सिटी लगाइसकेको छु। इन the mean time चाहिँ म चाहिँ पानी पिउँछु, किनभने बिहानदेखि फुटबल खेल्न गए पनि पानी चाहिँ खाएको थिएन मैले, त्यही चिया खाएँ होइन, दुध चिया खाएँ, अब पानी खाँदैछु। हेलो साथीहरू, अहिले चाहिँ म घर आइपुगिसकेको छु। अहिले चाहिँ रातिको 9, 9:15 भइसकेको छ। अनि किनभने 9 बजे मेरो काम सिद्धिन्थ्यो। अनि दिउँसो पछि चाहिँ एकैचोटि बेलुकाको देखाएँ, किनभने दिउँसो अलिकति रस भएको थियो। अनि खानासाना खाएर चाहिँ काममा हिँडिहाल्नु परेको थियो, धेरै टाइम थिएन। अनि फेरि म मुभी हेर्नतिर लागेँ, अनि मुभी हेर्दा हेर्दै व्यस्त भएछु क्या म। अनिखेर फेरि काममा जानलाई हतार भइहाल्यो, अनि त्यही भएर केही सुट गर्न पाइएन। अनि काममा गइसकेपछि फेरि अब सुट गरेर बस्नु पनि भएन नि त, अनिखेर फेरि देख्यो भने त मार्छ। अनि त्यही भएर अनिखेर 9 बजे मेरो काम सिद्धिन्थ्यो रातिको। अनि मिका आयो, मलाई लिएर आयो। अनि मिका चाहिँ यहाँ अब असाइनमेन्ट गरेर बसिरहेको छ। अब मिकाले चाहिँ मेरो लागि चाहिँ मोमो बनाइदिएको रहेछ। अब हामी भन्दा पनि म चाहिँ मोमो खान्छु। अनि कस्तो मोमो बनाएको रहेछ म तपाईँहरूलाई देखाउँछु है त। ठुल्ठुलो मोमो बनाएको, हामीले चाहिँ पहिले मोमो चाहिँ फ्रोजन गरेर राखेको थियौँ, त्यही मोमो नै उसले उसिनेर बनाएको छ। उसिनेको अरे बोइल गरेको। के भन्छ अरे, स्टिम गरेको र बनाएको छ। म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ हो ल हेर मोमोको बिजत, ल हेर। यस्तो मोमो देखाउनु मैले। यो चाहिँ फ्रोजन गरेर राखेको थियो पिठोको मोमो होइन, आटाको हामीले आटाभित्र हालेर राखेको थियो, यस्तो बनाएको रहेछ ल हेर बेजत। कस्तो मोमो बनाएको हो, ल ल ल यार। गाइस, मोमो चाहिँ हेर्दाखेरि नखाउँ नखाउँ जस्तो लाग्यो मलाई चाहिँ होइन।
यता हालेर ल्याउनु त, म खाइदिन्छु।
मोमो कस्तो बनाएको थियो हिस्ट्रीमै यस्तो मोमो नि हुन्छ। अब चाहिँ म मोमो खानेछु अनि सुत्नेछु। अनि आजको लागि चाहिँ ब्लग यति नै।
भिडियोमा फिडब्याकहरू दिनु होला, कमेन्टहरू गरिदिनु होला। अनि केही मिलेको छैन भने तपाईँहरूले मलाई सल्लाह सुझाव दिनु होला, ताकि म अर्को ब्लग ल्याउँदाखेरि चाहिँ म यसलाई इम्प्रुभ गर्नेछु। तपाईँहरूको सानोभन्दा सानो फिडब्याकले पनि अनिखेर मलाई चाहिँ इम्प्रुभमेन्ट गर्नको लागि इन्करेजमेन्ट हुन्छ। अनि त्यो गरिदिनु हुन म तपाईँहरूलाई अनुरोध गरिदिन्छु। Please like, comment, share, subscribe गरिदिनु होला। ब्लग यहीँ राख्छु। सबैजनालाई बाई बाई।